हेलो गाइजहरू, नमस्ते, सेवा जिउबा। आज तपाईहरु सामु फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ गाइजहरू हाम्रो मोमो बनाउने प्रक्रियालाई नै कन्टिन्यू गर्न जाँदैछु र गाइजहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँदा दिनमा यस्तै यस्तै रमाइला भिडियोहरू म लिएर आउने नै छु गाइजहरू। यहाँसम्मको भिडियो त तपाईहरुले अघिल्लो अङ्कमै हेरिसक्नु भएको छ होला। यदि छैन भने कमेन्ट्समा लिङ्क राखिदिएको छु, गएर हेरिदिनु होला र साथ सपोर्ट देखाइदिनु होला गाइजहरू। र अब चाहिँ हामी नयाँ यात्रातर्फ लागौँ है त साथीहरू।
यो चाहिँ हाम्रो
यसरी लडाइदिन्छु झार पड्काउने भनेर अनि के मानिस त अब सोच्नुपर्छ नि
यो चाहिँ मोमोको लागि पेट खाली गर्ने एउटा तरिका हो।
ए चिप्लेकै आएको त्यहाँ भर्खर हात धोएको अनि भन्दैन भेनालाई फक्क पार्ने गरेर यहाँबाट मोमो बनाउने भाँडा है गाइजहरू। उहाँ चाहिँ हाम्रो एकदम बहिनी चाहिँ एकदम पर्फेक्ट मान्छे हो क्या। ठिक छ, अस्ट्रेलियाबाट आएन तिमी कि अमेरिकाबाट आयो?
अमेरिकाबाट।
ठिक छ। उहाँ चाहिँ लगभग 9-10 वर्ष चाहिँ
तपाईँहरू पनि भाँडा माझ्ने छ भने यता ल्याउँदा हुन्छ, म मजाले माझ्छु।
प्रति गोटा कति 500?
धेरै पर्दैन, 1000 भए पुग्छ। एउटा चम्चालाई पनि 1000।
विजय साई हो क्या तपाईँ?
One
विजय साई हो क्या तपाईँ?
spoon for also 1000 and one के भन्छ ठुलो बाटा also 1000।
कमेडी सर्कस भन्दा कम छैन है गाइजहरू हाम्रो।
कमेडी सर्कस भन्दा कम छैन है गाइजहरू हाम्रो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गाइजहरू चाहिँ
सयवटा चम्चीलाई पनि त्यति नै पर्छ।
मलाई चाहिँ मेरो फ्यानहरूले मल्टी ट्यालेन्टेड भन्नुहुन्छ, त्यही भएर म सबैमा ट्यालेन्ट छु।
Very good.
खासमा गाइजहरू यो चाहिँ है डिभाइन पावर not allowed थियो।
खासमा गाइजहरू यो चाहिँ है डिभाइन पावर not allowed थियो।
Divine power not allowed है। ल गाइजहरू, अब चाहिँ हाम्रो मोमो बनाउने प्रक्रिया सुरु भएको छ गाइजहरू। यहाँ पिठो बेलेर यस्तै गरेर यहाँ चाहिँ हाम्रो पिठोको डल्लो, डल्लोको पिठो र हाम्रो दिदीले चाहिँ यहाँ डल्लो पार्दै हुनुहुन्छ है।
अनि यहाँ चाहिँ चेप्टोको पिठो।
ओहो गाइज, ओहो किमा हेर्नुहोस् गाइज, किमा यहाँ चाहिँ यही हो किमा। यसलाई चाहिँ यहाँ हेर्नुहोस् कसरी हाल्ने।
ए
ल ठिक छ गाइजहरू, यसरी चाहिँ हाम्रो दिदीले किमा हालेर पिठोलाई अघि नै मोमोको रूपमा रूपान्तरण गरिसक्नु भएको छ गाइजहरू।
धेरै पिठो नहाल्नु है, पोका
हेर्नुहोस्, हेर्नुहोस् गाइजहरू,
ओके।
यसरी। आहा आहा,
दाइ मलाई चाहिँ नदेखाउनु न, मेरो नङले सबै अघि च्यात्यो।
हेर्नुहोस् त, हाम्रो बहिनीले चाहिँ अघि नै किमालाई चिरचार कार्यक्रम गरेर पिठोको डल्लोलाई नै फुटाइदिनु भएछ।
नगर्नु, मेरो नङ अघि च्यातायो। यी यस्तो भयो के
ठिक छ,
एनी how पोको पार।
हाम्रो दिदीले एकदम मायाका साथै गाइजहरू यसलाई चाहिँ जति माया गरे त्यति राम्रो हुँदो रहेछ।
त्यति राम्रो हुन्छ।
के थाहा हामीलाई,
नजानेपछि माया गर्नुपर्छ, जान्नेले त भाइ पक्लक र पिकनिक गरिहाल्छ।
म त एकैचोटि डल्लो पार्ने हो,
म त एकैचोटि डल्लो पार्ने हो।
भए होस् नभए होस्।
त्यही एउटा उसमा आ गर्न लाउँछ अनि यो प्लाटले हालिदिन्छ अनि किमा हालिदिन्छ अनि मुख बन्द गर्न लाउँछ अनि यसरी पोको पार्नु।
ठिक छ, राम्रो आइडिया हो। हाम्रो अनिता राईजीको पनि हेरौँ न कला।
मेरो चाहिँ यसमा चाहिँ खासै कला चाहिँ छैन, तर म मल्टी ट्यालेन्टेड हो।
यस।
पिठो अलिक सुक्खा भएछ।
अस्तिको जस्तो
Be careful guys, because my नङ is so लामो लामो। यसले उसलाई पिठोलाई छेडेर प्वाल पार्ने सम्भावना हुन्छ, त्यही भएर बिस्तारै गर्नु पर्छ।
ठिक छ। ओहो, फर्स्ट लट सुरु भइसकेको छ गाइजहरू।
भेना त पोका पारेर खुइ फाल्छ पो हुन्छ। बनाऊ है बनाऊ।
कति तले? 1 2 3 तले। हे यसपालि आउँदा ए 3 तले घर भने जस्तै यो पनि 3 तले।
पानी त सिर्चाउनै पर्ने रहेछ।
हाम्रो किमामा चाहिँ धेरै
हाम्रो किमामा चाहिँ
भएर पोकै भयो।
गाइजहरू किमा चाहिँ हाम्रो हेर्नुहोस् त, यहाँनिर पानी पानी हो गया इधर। यो अलिकति गल्ती र मिस्टेक भए जस्तो छ, केही छैन, हामीलाई यसलाई राम्रो बनाउने प्रयास गर्छौँ है गाइजहरू।
एनिहाउ राम्रो बनाऊ अनि पप पप खाऊ।
यस, यो हाम्रो घर आएसी मामला हो है, होटेलमा बेच्ने होइन।
यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। अब म बोल्न चाहन्न। हस्त, धन्यवाद।
धन्यवाद।
गाईलाई पनि पोको पार्न आउँछ नि।
आउँछ होला, कुखुरा चराउँदैछु भन्दै।
गाई त तानेर बोलाउनु।
अघि बोलाएको, अब कुखुरा चुनेर आउनुहुन्छ होला।
अब एकछिनमा म पनि मेरो स्टाइलको मोमो डल्लो पार्छु गाइजहरू।
यो बिचमा
यो चाहिँ हल्का यहाँ सुरुवात गरे भएर चाहिँ हामीले यसरी
बिचमा पातलो पारेर छेउमा बाक्लो बनायो भने नि यस्तो पोको पारेर तन्किन्छ अनि ठिक्क हुन्छ।
सरी ल,
ट्राई गर्नु न। हो के
कस्तो रे?
यो बिचमा चाहिँ पातलो, छेउछेउमा चाहिँ उ गर्नु त बाक्लो गर्नु त, अनि पोका पार्न कम त सजिलो हुन्छ यो तन्काउँदाखेरि।
एह के हो यो?
मैले मेरो दुई शब्द अन्त्य गरिसकेको।
मैले मेरो दुई शब्द अन्त्य गरिसकेको।
त्यो डल्लो पारेर गोजीमा राखेर स्कुल जाँदा खाऊ है। गाइजहरू हाम्रो मोमो बन्दैछ गाइजहरू। यो होम प्रोडक्सनमा हेर्नुहोस् त, हाम्रो भाइहरूले डल्लो पार्ने बेल्ने हाम्रो यहाँ बुने हुनुहुन्छ, उहाँले पनि डल्लो पार्दै मोमोलाई अन्तिम रूप दिँदै हुनुहुन्छ गाइजहरू। हाम्रो सर पनि, हाम्रो सरले चाहिँ एकदम हेर्नुहोस् त,
सिक्दैछ सरले चाहिँ एकदम।
हाम्रो दिदीले पनि उहाँ डल्लो पार्दै मोमोलाई है फेरि गाइजहरू।
सबैतिर
हाम्रो दिदी चाहिँ यता उसतिर पनि कुकिङतिर पनि यता मेकिङ कुकिङ सबै सरबरा।
मेकिङ कुकिङ सबै।
सरबरा।
सेलिङ पोका पारिङ
ल गाइजहरू यसरी बनेको चाहिँ यहाँनिर हेर्नुहोस् है गाइजहरू। आहा
भाइबेने बानी यस्तो गर्नु
हेर्नुहोस् त गाइजहरू यी मोमोहरूलाई। आहा यो चाहिँ भर्खर पाकेको मोमो हो गाइजहरू, पाकिसकेको अवस्था। र यहाँ चाहिँ म खोलेर देखाउन चाहन्छु हजुरहरूलाई।
म खोलेर देखाउन चाहन्छु हजुरहरूलाई।
होला है गाइस।
तातोले
तातो छ तर केही छैन। वाउ, चिसो बनाइहाल्नु पर्छ गाइजहरू। यहाँ तातो छ है गाइजहरू। आथा था था हो गाइजहरू, यसलाई चाहिँ अचारमा चप्प चपेर हाई गर्दाखेरि कस्तो होला, त्यसो गरे कस्तो होला गाइजहरू।
पुदिनाको।
त्यसो गरे कस्तो होला गाइजहरू?
ल यसलाई चाहिँ पाक्न दिउँ गाइजहरू। अघि आथा था पोलेको छ। यस्तै गरेर चाहिँ हाम्रो अब लगभग लगभग सकिन सकिन लाग्यो गाइज।
कतिखेर सिद्धिन्छ हौ आमा?
यहाँ हाम्रो सरको हेर्नुहोस् त मेहनत।
यहाँ हाम्रो सरको हेर्नुहोस् त मेहनत।
सरले बनाउनु भएको मोमो चाहिँ एकदम राम्रो छ।
होइन, त्यो मैले बनाएको हो।
जे पनि भन्छ नि मान्छेले पत्याइहाल्छ।
गरिदिनु। अनि त्यहाँदेखि आएको पैसाले म भविष्यमा मोमो पसल खोल्छु अनि खान आउनुहोस्।
हस्।
अनि म फेरि भिडियो बनाउँछु, तपाईँहरूको फेरि भिडियो हाल्छु, फेरि पैसा आउँछ, फेरि अर्को मोमो खोल्ने।
फेरि अर्को मोमो खोल्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो चाहिँ कसले बनाएको होला नि?
यो मलाई थाहा छैन है।
यो आफै बनेको गाइस।
सब्सक्राइब कि सब्सक्राइब?
सब्सक्राइब के अनि?
ल गाइजहरू,
सब्सक्राइब भन्दैन ल प्लिज।
के भन्छ त? जे भए नि गर्ने हो, गर्ने हो।
रातो ठाउँमा चाहिँ थिच्ने हो भन्दैन। अनि छेउमा भएको बेल आइकनलाई पनि थिच्ने होला नि।
नेपाली हो नि।
पार्छु है गाइसहरू, म पनि
ल हेर्नुहोस् त हाम्रो
है
च्यार्चो कान्छाले चाहिँ यहाँ मोमो बनाउने प्रयासमा हुनुहुन्छ है गाइजहरू। कस्तो रहेछ त उहाँको कला? राइट।
यो चाहिँ मैले बनाएको है, यो चाहिँ मैले नबनाएको भन्दिनँ किनभने यो सबै
ओहो, कडा बन्यो के हो?
ओहो, कडा बन्यो के हो?
हेरौँ त। ओहो, दुईटा सिङ, दुईटा सिङ गाइज।
हे, हे।
यो हो नि त मोमो बनाउने तरिका।
यो हो नि त मोमो बनाउने तरिका।
त्यो यहाँ
लौरे मान्छेले बनाएको सबै कुरा राम्रै हुन्छ हो भन्नै पर्छ अरे क्या।
पो भन्छ नि।
लाउरेको त नि पात पनि अत्तरको बास्ना आउँछ अरे नि त गाइसहरू।
लाउरेको त नि पात पनि अत्तरको बास्ना आउँछ अरे नि त गाइसहरू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओ गाइजहरू,
सुन्नुभएको छ?
गाइजहरू,
सुनेर त भनेको।
आखिर तपाईँले तपाईँको लाउरे भाइको पात सुँघेरै छान्नुभयो।
हे तेरी बच्चैदेखि सँगै बसेको
हे तेरी बच्चैदेखि सँगै बसेको
लाई थाहा हुँदैन।
अनि मैले त सुनेको थिएँ तपाईँ बच्चामा त सहर गएर पढ्नु भएको। अनि बच्चामा त लाउरै भएको थिएन, कसरी लाउरेको पात
अस्ति भर्खर सुँगेको, अस्ति भर्खर सुँगेको।
अस्ति भर्खर सुँगेको।
त्यहाँ बच्चामा लाउरे हुन्छ, बच्चामा लाउरे
गाइजहरू यस्तै छ रमाइलो हाम्रो चाहिँ हो कि। अब यतातिर के देखाउनु, कति देखाउनु। पाक्नै आँटेछ है गाइजहरू, पाक्नै आँटेछ। ओहो आता ओहो गाइजहरू, यहाँ चाहिँ मोमो बनाउने कार्यक्रम धमाधम।
यो चाहिँ हाम्रो दाइले बनाउनु भएको है, क्यामेराम्यान दाइले बोल्दै गर्नुहुने दाइले।
आफ्नो कला त यस्तो छ गाइजहरू, हेर्नुहोस् त। यो चाहिँ मैले बनाएको, यिनीहरू
यो चाहिँ मैले बनाएको, यिनीहरू
चाहिँ यो चाहिँ बुनुले बनाएको, कसले बनाएको।
यो चाहिँ मैले बनाएको।
ल गाइजहरू यहाँ हेर्नुहोस् हाम्रो होम प्रोडक्सन। यहाँबाट लिएर हामीले यसरी बेल्ने, डल्लो पार्ने है गाइजहरू। यहाँ चाहिँ मोमोलाई किमा हालेर डल्लो पार्ने हाम्रो गाइजहरू। ठिक छ, एकदम राम्रो छ, मिठो छ। अब यसलाई सट क्यामेरा यतातिर लानु पर्यो नि गाइजहरू। कसो हो?
म यस्तो थिएँ अनि यस्तो भएँ अनि यस्तो।
त्यसपछि यस्तो भएछ है गाइज लास्टको है यो चाहिँ। ओहो गाइजहरू, यो भ्यू हेर्नुहोस् त कति राम्रो, वाउ।
ओहो गाइजहरू, यो भ्यू हेर्नुहोस् त कति राम्रो, वाउ।
दामी छ त गाइजहरू। हेर्नुहोस् त गाइजहरू, यो मोमोहरू हाम्रो होम प्रोडक्सनमा।
What are you doing this?
One man army, त्यसै लाउरे भएको होइन नि त।
भर्खरसम्म चाहिँ मैले बेलेको थिएँ, अहिले मैले अलिक धेरै पारेपछि अनि कान्छा दाइलाई दिएँ।
अब चाहिँ म पनि फुर्ती लाउन सक्छु। हेर्नुहोस्, गोलोमा गोलो, सेतोमा सेतो।
कालो मैदालाई पनि सेतो बनाउने क्षमता छ हाम्रो लाउरे दाइमा।
त्यो चाहिँ अलि धेरै नै गफ भयो जस्तो छ।
नामै के हो?
दाइ,
सेतो भैँसी पनि कालो
नामै च्यार्चो, नामै काफी।
नामै च्यार्चो, नामै काफी।
च्यार्चो आएरै नै त्यस्तो भयो।
च्यार्चो भनेको ब्रान्ड हो, ब्रान्ड।
यो एउटा नाम होइन, यो एउटा ब्रान्ड हो ल।
यो एउटा नाम होइन, यो एउटा ब्रान्ड हो ल।
ठिक छ गाइजहरू।
यो त बन्दै गरेको मात्रै हो भिडियो ल, अझै मेन ट्विस्ट त आउनै बाँकी छ।
अझै यहाँ
गाइजहरू, मेरो प्याकिङ चाहिँ कस्तो छ हेर्नुहोस् है। म चाहिँ कतारमा चाहिँ नि 2 वर्ष चाहिँ नि 5 स्टार माइनस 5 स्टारमा उसमा होटलमा काम गरेको होइन।
ल हेर्नुहोस् त। हजुर, नेपाली होटेलमा होइन त?
नेपाली होटेलमा होइन त?
एलएलए छ तर
सकिँदैन, 1.5 घन्टा भइसक्यो, मलाई पसिनै आइसक्यो।
हेर्नुहोस् त यी बहिनीलाई।
यो बहिनीको पसिना आएको मैले पनि यहाँबाट देखेँ, मुखबाट पो तुरुरुरु पसिना आएको छ नि।
मान्छेलाई बिल्ला हान्ने डिस हान्ने।
मान्छेलाई बिल्ला हान्ने डिस हान्ने।
बिचरा काम गरेको भए पो।
हेप्ने।
त्यस्तो साह्रो।
ल गाइस। आज हाम्रो मजदुर दिवस जस्तै सबैले काम गरेर देख्दा त ठिक छ। हाम्रो दिदीभाइ, दाजुभाइ, दिदी बहिनी यहाँ चाहिँ एकदम मिलेर काम हुँदैछ।
गाइज, उहाँहरू चाहिँ ढाड पड्काउँदै हुनुहुन्छ।
झर्ने जस्तै भएको छ। हो? झर्ने जस्तै भएको छ। हो?
झर्ने जस्तो भएको बोक्सी लागेको भएन।
झर्ने जस्तो भएको बोक्सी लागेको भएन।
यो चाहिँ हाम्रो
लडाइदिन्छु ढाड पड्काउने भनेर।
यो चाहिँ मोमोको लागि पेट खाली गर्ने एउटा तरिका हो।
चिप्लेकै आएको त्यहाँ भर्खर हात धोएको अनि भन्दैन। भेनालाई पक्क पार्ने गरेर यहाँबाट।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आउँदा दिनमा नयाँ भिडियोको साथमा भेट्ने बाचाका साथ आजको लागि यति नै थियो र तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, सबैको जय होस्।